पार्टनर जुत्ता देखाइदिँदाखेरि पार्टनरको जुत्ता चाहिँ आम्बो खतरा छ नि जुत्ता चाहिँ म्यान। जुत्ता हेऱ्यो भने चाहिँ तिमीलाई काम गर्ने भन्दैन है। अहिले चाहिँ हामीले वासिङ मेसिन चाहिँ टक्क खोलिसक्यौँ। वासिङ मेसिनको भित्र चाहिँ यस्तो हुन्छ। यो चाहिँ तपाईँहरूको लुगा सुकाउनेको मोटर हो। अन्त यो चाहिँ लुगा धुनेको मोटर यस्तो हुन्छ म्यान। म त घरमा नगएको नि अब त टक्कै 2 साल भएछ हौ। ए 2 साल त होइन, 1 इयर अलिक बेसी भयो। अनि मैले चाहिँ घरमा मम्मीलाई केही भनेको छैन नि गाइस। म चाहिँ घरमा चाहिँ पैसा कमाएर मात्रै आउँछु भनेको छु। मर्निङ गाइस, आज पनि हामी चाहिँ काममा जानुको लागि रेडी भयो। आज झन् इन्टेन्स भयो। ठक्क उठिसक्दा भात गम गम खाइसक्दा नुहाइसक्दा लुगा सुगा लगाएर जुत्ता पनि लगाइहाल्यो, त्यति फास्ट म्यान। वाइफाई साइफाई बोकिएको छ यहाँनिर। अब माथि गएर काम छ हल्का। आज चाहिँ ढिलो भयो नि, त्यही भएर छिट्टो छिट्टो गर्नु पऱ्यो नि हौ। आम्बो, हामी काममा जानेको चाहिँ बेसी जस्तो त्यही हो बिहान चाहिँ डटनाम उठ्यो, नुहाउनु छ भने नुहाइहाल्यो, गमगुम भात खायो, टाइम छैन, भुँडी पनि कन्फ्युज हुन्छ। उठिसक्दा गमगुम भात खाइदियो अनि काममा चलिदिएको। तर यो म्याट्रिक्सबाट चाहिँ बाहिर निस्किनु पर्ने छ। म चाहिँ मेन रेडी अब। पार्टनर जुत्ता देखाइदिँदाखेरि पार्टनरको जुत्ता चाहिँ आम्बो खतरा छ नि जुत्ता चाहिँ म्यान। जुत्ता हेऱ्यो भने चाहिँ तिमीलाई काम गर्ने भन्दैन है। जुत्ता हेऱ्यो भने चाहिँ हँ? कहाँ स्कुलको जुत्ता भाइ? स्कुलमा त्यस्तो जुत्ता पाउनु थाल्यो भने त सबै पढ्नु गइहाल्छ नि म्यान। त्यहाँदेखि त अब सबै पढ्नु जान्छ जुत्ताको लागि नै। यहाँको हाम्रो घरको मालिकनीहरू पनि आउँदैन रहेछ। यहाँबाट चाहिँ यहाँ ताला लगाएको नि त, भित्रबाट लगाएको छ होला ताला। यहाँ चाहिँ हाम्रोमा यो घरको जिन्दा बस्छ मालिक, यहाँ र माथि चाहिँ। अनि मुन्नी चाहिँ हामी दुईजना चुत्या। ऐना पनि छँदै रहेछ यहीँनिर ठक्कै। हिजो चाहिँ मैले तपाईँहरूलाई रोडको साइडमा फुटपाथ देखाएको थिएँ होइन, हाम्रो भुटानमा चाहिँ जङ्गलमा पनि फुटपाथ हुन्छ भनेर। आज चाहिँ असली जङ्गलमा फुटपाथ देखाउँछु म यहाँ। यस्तो छ नि त। अनि भुटान डेभलप नभएको त होइन नि म्यान, मान्छेहरूलाई त फेसिलिटी दामी दिएको छ गभर्मेन्टले। अब नभए यस्तो मान्छे हिँड्ने बाटो जङ्गलमा कसले फुटपाथ बनाइदिन्छ अन्त? यस्तो छ फुटपाथ चाहिँ, आम्बो ओके छ। यहाँ चाहिँ हिँड्ने बाटो चाहिँ जे होस् रमाइलो छ। साइड साइडमा रुख हो, बिचमा पस्दा त टनलभित्र पसेको जस्तो फिलिङ आउँछ। टनल पसेको जस्तो फिलिङ नआउँदो रहेछ मेन। हँ, राति चाहिँ खतरै टनलमा बसेको जस्तो फिलिङ आउँछ, अँध्यारो न अँध्यारो हुन्छ त्यो त वरिपरि हो। सो अहिले चाहिँ भने हामी फाइनली दोकानमा पुग्यौँ हो। दोकानमा पुगेर पनि एउटा टिभी अलिअलि हेऱ्यो। अन्त अहिले चाहिँ वासिङ मेसिन छ यहाँ बनाउनु पर्ने हाम्रो चाहिँ मेन चाहिँ यहाँ वासिङ मेसिन। यसको चाहिँ यहाँ मोटर छ एउटा, यो मोटर चाहिँ बिग्रेछ। अब यसलाई चाहिँ निकालेर यो मोटर लाउनु पर्ने छ। यहाँ छ मोटर अर्को चाहिँ। अब यो हेरौँ त कसरी बनाउँदो रहेछ हामीले चाहिँ। साइन्टिस्टको काम चाहिँ हामीले हानिदिन्छ नि गाइस। फेरि म्यान रेडी होइन मोटर चेन्ज गर्नु? हँ, चेन्ज गर्नु रेडी होइन भनेको एकदम ल। अहिले चाहिँ हामीले वासिङ मेसिन चाहिँ टक्क खोलिसक्यौँ। वासिङ मेसिनको भित्र चाहिँ यस्तो हुन्छ। यो चाहिँ तपाईँहरूको लुगा सुकाउनेको मोटर हो। अन्त यो चाहिँ लुगा धुनेको मोटर यस्तो हुन्छ। सो मैले चाहिँ खोलेर टाकटुक रेडी बनाएँ। अब यो चाहिँ चेन्ज गर्नुपर्ने हो। यो चाहिँ खोल्छु र यसमा चाहिँ नयाँ लगाइदिन्छु अब म। सो अहिले चाहिँ हामीले मोटर पनि लगाइसक्यौँ यहाँको। यो चाहिँ हामीले चेन्ज गरेको चाहिँ पुरानो चाहिँ यहाँ छ। पुरानो चाहिँ नयाँ जस्तो देखिन्छ, तर यो चाहिँ पुरानो हो। अघिको मोटर चाहिँ अलिक भएन, मिलेन यसमा। यो वासिङ मेसिन नमिल्दो रहेछ नि त, कोही कोहीको फाल्टै हुन्छ नि त मोटर। अब फाल्टो फाल्टो मोडलको फाल्टो फाल्टै, त्यो अघिकोमा चाहिँ मिलेन। त्यही भएर अहिले चाहिँ फेरि अर्को मोटर लाउँदैछ यहाँनिर चाहिँ हामी। सो अहिले चाहिँ भने फाइनली हाम्रो वासिङ मेसिन चाहिँ रेडी भयो। मोटर सटर पनि फिट गरियो, घुमाइ पनि हालियो यहाँ बिन्दास। आम्बो बडा आमेन बनाउने मान्छे चाहिँ यहाँ छ, झुलिरहेको छ बनाउने मान्छे चाहिँ। अनि यहाँ ला यो त घुमेन त अन्त। तिमीले बेल्ट कस्तो लाग्यो यसमा?
लगाएको छैन।
ए लास्ट कुजाम पो होला। यो घुमेन भने त मुनि बेल्टै लगाएको रहेन नि त। मुनि चाहिँ यस्तो फिता हुन्छ कि धुनेमा चाहिँ, सुकाउने चाहिँ डाइरेक्ट हुन्छ, धुनेमा चाहिँ यो फिता लाग्छ। यो फिता लागेन भने चाहिँ घुम्दैन अहिलेको जस्तो। अब यो फिता लगाएर हेर्नुहोस् है त। अब बेल्ट लगाइसकेपछि चाहिँ हेर्नुहोस् है त। ए आम्बो। ल आज चाहिँ दोकानको कामहरू पनि पटक पटक सकियो। अहिले यस्तो छ दोकानको हालत। यहाँ ब्यागमा वाइफाई साइफाई पनि लगाइहाल्यो सबै। अब चाहिँ घर लागिँदैछ, रात पनि पर्यो।
सो अहिले भने चाहिँ फाइनली हामी घरमा आइपुगिसक्यौँ। हल्का लुगासुगा पनि फेरियो, फेरिहालेको छैन, ज्याकेट मात्रै खोल्ने गर्छ। कस्तो हाउडे लगाइदिएको मैले, थाकेर हत्तु भइदिँदो रहेछ म्यान, के बोकेर हिँडेको। अब चाहिँ आज चाहिँ घरमा भातहरू पकाएर खाएको भिडियो बनाइदिन्छु ल म। सो चाहिँ आएको खाएको गएको भन्थ्यो कि उफ, आम यसरी ल्याइन्छ नि त ब्यागमा चाहिँ मालहरू चाहिँ चामल यहाँ चाहिँ आम्बो बोरा किन्ने त पैसा छैन, अब बोरा किन्ने त पैसा छैन। अलिअलि ल्यायो खायो फेरि सक्छ, अलिअलि ल्यायो खायो सक्छ, त्यस्तै छ। अनि यहाँ छ फेरि अर्को माल चाहिँ, ये है टमाटर और प्याज। म बिहान खाएर थाल पनि माझेको छैन आज चाहिँ, हतार हतार भयो नि त बिहान चाहिँ। हाम्रो चाहिँ हतार हतार हुन्छ, किनकि बेलुका अब थाकेको हुन्छ दिनभरि काम गरेर, अनि बेलुका एकछिन फोन खेल्दा हो, भिडियो बनाएको त्यो एडिटहरू गर्दा ओर्दा टाइम लाग्छ, अनि बिहान चाहिँ उठ्नु अलिक साह्रो साह्रै पर्छ हौ। अब पहिला घरमा हुँदा त आमाले उठाउनुहुन्थ्यो, अब ठुलो भइहाल्यो, काम गर्नु परदेश हिँडियो। आमामा म त म्यान, म त घरमा नगएको नि अब त टक्कै 2 साल भएछ हौ। ए 2 साल त होइन, 1 इयर अलिक बेसी भयो। अनि मैले चाहिँ घरमा मम्मीलाई केही भनेको छैन नि गाइस, म चाहिँ घरमा चाहिँ पैसा कमाएर मात्रै आउँछु भनेको छु। म चाहिँ जान्दिनँ घरमा चाहिँ, पैसा नकमाई जान्दिनँ म चाहिँ घरमा। पैसा कमाएर मात्रै मम्मीलाई खुसी हुने गरेर मात्रै घरमा जाने हो, नभए चाहिँ जान्दिनँ। जान्दिनँ पनि, घरमा बे पनि गर्दिनँ हो। पैसा बोरा बोरा बनाएर मात्रै घरमा गएर पहिला मम्मीलाई खुसी पारेर मात्रै त्यहाँदेखि चाहिँ फाल्टो सोच्ने हो।
हाम्रो घरमा चाहिँ कमिलाले कन्फ्युज एट्याक गर्यो गाइस। कमिलाहरू हेरौँ कति आएछ यहाँनिर। आम्बो, अब यहाँ हिँड्दा पनि कुल्चेर मार्ने टेन्सन यता त। आम्बो, घर मैलो राखिएछ क्या हो कि, कमिलाले सबै पुरेछ। अब चाहिँ हामी सब्जी बनाउनु लाग्दैछौँ, टाइम पनि 9 बजेछ हो। तर हामीले चाहिँ के गरेछौँ भने चाहिँ दुईजना फोन खेल्दा खेल्दा आलु चाहिँ यस्तो बनाइहालेछ नि त, डढाएर उसिने गरे आलुको धुर्चुट भएको छ आलुको चाहिँ, आलुको बेहाल भएछ बेहाल।
हामीलाई त बुढी चाहिँदैन गाइस, भात सब्जी आफै पकाएर खाइन्छ होइन म्यान? खतरा मिठो मिठो
मिठो मिठो है फेरि त्यसो ल्याएर लुरहरू पकाउनु जान्दैन। ए ला मलाई त भात पकाउनु आउँदैन, सब्जी पकाउनु आउँदैन भन्ने कुरा छ, आउँदैन। मैले त नि मेन, मैले त क्लास 3 बाट पकाइन्थ्यो सब्जीहरू त, तर सानोमा अब क्लास 3मा त कति सानो फुच्चे हुन्छ अन्त। अन्त किन पकाउनु पऱ्यो भन्दा चाहिँ त्यो टाइममा चाहिँ मम्मी बाबा चाहिँ त काम गर्नुहुन्थ्यो नि त बाहिर, म चाहिँ काका काकीकोमा बसेर पढ्थेँ नि त। आम्मा कमिलाले ल्याङ गर्दै खुट्टातिर चढ्यो। अनि त्यहाँदेखि चाहिँ काका काकीकोमा पढ्थ्यो, अनि बिहान नै स्कुल जानुपर्ने नि त। अनि भात सब्जी त पकाएर दिने होइन, अर्को घरमा बसेको हो, आफै पकाएर दिनुपर्ने। त्यहाँदेखि चाहिँ ट्रेनिङ प्र्याक्टिस भयो कि भात सब्जी पकाउनु चाहिँ अब्बुई सेफले पनि अहिले झन्डै नभ्याउला जस्तो गर्छ। तर यो आलु पनि तासिसकिहाल्यो एम्बो। यी आलु पनि मस्तसँगले काटिहाल्यो। यहाँ प्याज खोर्सानी काटिरहेको छ पार्टनरले। भात त पाकिहाल्यो यहाँ माथि। अब यहाँ यस्तो छ अन्त मैला कमिला किन नहोस् त। आम्बो, भात पनि पाकिहालेको छ अन्त। दुईजनाले फेरि भात हेर्दा यति देख्यो होला है गाइस, दुईजनाले चाहिँ बजाइदिन्छ नि फेरि ल्याम कि ल्याम। अच्छा, पनिर चाहिँ खोइ अन्त? आज यो खाइन्छ गाइस, के हो यो चाहिँ एकछिन है, यो खाइन्छ गाइस भन्ने कि, तर यो चाहिँ देखिएन नि त। यो पनिर एकदम नेचुरल, यो चाहिँ आलुसँग लगाएर खाएपछि त आम्बो यस्तो मिठो हुन्छ कि फेरि। मलाई अस्ति त मिठो लाग्यो यसको सब्जी।
सो हामीले चाहिँ अहिले चाहिँ डिनर पकाइसकेर चाहिँ यहाँ दुईजना बाहिर बसेको छ अँध्यारो ठाउँमा, भात खानु रेडी। सब्जी यस्तो छ है, मिठो मिठो। सो हामी चाहिँ अब डिनर सिनर पनि रेडी बनाइहाल्यो, अब खाएर चाहिँ मस्त सुतिन्छ। सो भिडियो यस्तो मन पर्यो भने गाइस लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही हो, अरू त केही छैन। सो आजको लागि चाहिँ भिडियो यतिमै एन्ड गर्दैछु, बाई बाई।